सो हामी चाहिँ अहिले ठ्याक्कै यो भेडेटार चोकमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। खतरा खतरा होटल बनेको रहेछ नि त।
वेदर चाहिँ पुरै हुस्सु लागिरहेछ, मजाले केही देखेको छैन, क्लियर छैन। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हाम्रो बाइक चाहिँ त्यहाँ तल छ गाइस पार्किङमा। अनि भयो भने हामी यो यतातिर जान्छौँ त्यहाँको पार्कमा। यता पनि खुब अटो चल्ने रहेछ हाम्रोतिर जस्तै। अनि हिजो धरानमा क्या ओभर अटो चलेर गिद्दी हुने रहेछ। अनि हाम्रो ब्रो यो होटलको स्टाफ हो। हेलो ब्रो, यता माथि। So guys, good morning from Bhedetar guys. अहिले चाहिँ म भेडेटारमा छु। So what's up है गाइज, हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. So hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आफ्टर लङ टाइम पछि म भिडियो लिएर आएको छु गाइज तपाईँहरूसँग होइन। So keep supporting, keep loving. After long time पछि प्रिभियस भिडियो हेर्नुभएको छैन भने चाहिँ हेरिदिनु होला गाइज। प्रिभियस भिडियो चाहिँ हामी हाम्रो बाइकको सर्भिसिङ यताउति गरेको बनाएको थियौँ विथ हाम्रो भतिजसँग। अनि त्योभन्दा पछि चाहिँ म हाम्रो कप साथीसँग पनि बनाएको थियौँ एके पङ्कजसँग, तर त्यो भिडियो चाहिँ अलिक भनेको जस्तो थिएन, त्यही भएर म लगाएको छुइनँ। सायद भयो भने म लाउँछु, तर लाउँदिनँ होला त्यो भिडियो, त्यो नेक्स्ट टाइम होइन। त्यो पनि यतै धनकुटामा बस्दो रहेछ कतातिर, तर भनेको जस्तो भिडियो बनायो नि, त्यही भएर म चाहिँ त्यो भिडियो लाउँदिनँ। सो गाइज, अनि अर्को एके हाम्रो अनिल साथी पनि आइसकेको छ। उसलाई चाहिँ हाम्रो टेन्ट क्याम्पिङ त्यो सुनकोसी भिडियोमा रिभिल गरेको थियो उसलाई होइन, हाम्रो अनिल सर। अनि धेरैवटा भिडियोमा आइसकेको छ। सो ऊ चाहिँ होइन, अनिल साथी चाहिँ हाम्रो उता बर्दिवास गएको छ होइन। हामी चाहिँ हिजो आएको थियौँ यता धरान भेडेटार घुम्नलाई, तर हिजो बेलुका आएको यार कस्तो होइन हुस्सु लागेर बा केही देखेको थिएन। आउने बेला हामी 7 बजेतिर धरानबाट हिँडेको थियौँ, यहाँ आइपुग्दा त्यस्तै 7:30 8 कति बजिसकेको थियो भेडेटारमा। सो भेडेटारको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ गाइज होइन, दामी छ। अनि हुस्सु लागिरहेछ, हामी कसरी जानु यार त्यही भइरहेछ क्या, दामी हुस्सु लागिरहेछ as you can see guys होइन। अनि आज भोलि चाहिँ यता क्या ओभर हुस्सु लाग्ने रहेछ। अनि जस मौसम पनि चिल रहेछ, अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइज। सो के भन्नु अरू भन्नु त केही छैन guys, keep supporting, keep loving. अनि सो हामी के गर्ने अब खाजा खानुपर्छ होला, अनि त्यसपछि म तपाईँहरूलाई भेट्छु। अनि हल्का यता भेडेटारमा घुमिदिनु हो, त्यहाँनिर त्यो सङ्घ पार्क कि के छ नि त्यो एउटा म यहाँबाट देखिरहेको छु गाइज, तपाईँहरू पनि हेरिरहनु भएको होला। सो मेरो बाइक चाहिँ त्यहाँ तल छ। अनि हाम्रो रानीजी चाहिँ उता रुममा रेडी हुँदैछ। रानीजीलाई रिभिल गर्नु हुँदैन गाइज, फेरि अरूको भ्लग जस्तो भाइरल भयो भने त फेरि मलाई पनि आउँछ नि त इन्टरभ्यू लिन घर घरमा होइन, त्यही भएर म मेरो रानीजीलाई चाहिँ रिभिल गर्दिनँ है। सो गाइज एकैचोटि हामी अब खाजा खाने बेला भेट्नुपर्छ, नभए क्यामेरामै भेट्नुपर्छ है त हाम्रो चाइनिज गोप्रोमा गाइज। सो के भन्नु, चाइनिज गोप्रो लिएर जिन्दगी चलिरहेछ guys, but no matter will buy one day guys, के छ र एक दिन किनिहालिन्छ नि होइन। तपाईँहरूले साथ र सपोर्ट चाहिँ गरिदिनु होला साथीहरू, keep supporting, keep loving. So बाइकमै भेट्नुपर्छ है त। So as you can see guys होइन, यहाँको अहिलेको वेदर चाहिँ पुरै हुस्सु लागिरहेछ, मजाले केही देखेको छैन, क्लियर छैन। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हाम्रो बाइक चाहिँ त्यहाँ तल छ गाइज पार्किङमा। अनि भयो भने हामी यो यतातिर जान्छौँ त्यहाँको पार्कमा। यता पनि खुब अटो चल्ने रहेछ यार हाम्रोतिर जस्तै। अनि हिजो धरानमा क्या ओभर अटो चलेर गिद्दी हुने रहेछ। अनि हाम्रो ब्रो यो होटलको स्टाफ हो। हेलो ब्रो, यता माथि हाई भनिदिन्न त, हाई गरिदिन्न त। सो यही ब्रोको होटलमा आउनु सक्नुहुन्छ तपाईँहरू। युट्युब च्यानलको लागि भिडियो बनायो क्या, त्यही भएर हाई भनिदिनु भनेको। ब्रो चाहिँ हाई भन्नै लजाइरहेको, मभन्दा ओभर लजाउने रहेछ है क्या। हो। सो एकैचोटि हामी एकछिनमा भेट्नुपर्छ है त।
A few moments later.
So alright guys, अहिले म ठ्याक्कै यो शङ्ख पार्कमा आइसकेको छु, जुन अघि मैले भनिरहेको थिएँ नि शङ्ख पार्क जान्छु भनेर गाइज, तर खाजा साजा केही खाएको छैन। यहाँ चाहिँ पुरा हुस्सो लागेर केही देखेको छैन यार। एज you can C यहाँ।
शङ्ख पार्क हेर्न सक्नुहुन्छ। ल हुस्सु कत्रो लाग्यो यार, यो ठाउँ के भन्छ छोड्नै मन लागेन नि, यस्तो चिल भइरहेछ, वेदर पनि क्या कुल छ। अनि उता छिन्ताङमा हाम्रो कप साथी बस्छ, उतैतिर लागिदिनु पर्छ कि क्या घुम्न। आज पनि यतै टुर हानिदिनु पर्छ कि क्या गाइज। अनि तपाईँहरूको लागि म सानो सिनेमेटिक सर्ट बनाउँछु त guys, let's enjoy the cinematic shot of this park, of Shankha park. इङ्ग्लिसमा चाहिँ के भन्छ म बिर्सिसकेँ गाइज शङ्खलाई होइन, त्यो चाहिँ म गुगलमा सर्च हान्नुपर्ने हुन्छ, किनकि पढ्न छोडेको पनि धेरै भइसक्यो नि त गाइज, त्यही भएर यार गाह्रो छ नि यो के हो र। सो अनि हामी पहिला क्या एकचोटि म शिलासँग यहाँ थिएँ घुम्न, उसको फुपू यताउति दिदीहरूसँग। अनि त्यति बेला हामी आउँदा यहाँनिर पनि छिरेको थियौँ, तर यहाँनिरको भिडियो क्याप्चर गरेको थिएनौँ। अनि यहाँ तल धरान झर्ने बाटोमा यसरी भेरेटारबाट धरान झर्ने बाटोमा ओभर चेकिङ भएको थियो नि त। त्यतिखेर गाइज मसँग लाइसेन्स थिएन नि त होइन। अब हामीसँग लाइसेन्स हुँदा हामीलाई के बालै हुँदैन, जस्तो चेकिङ भए पनि यताउति भए पनि होइन। हिजो आउने बेला बाटोमा आमामा कत्रो चेकिङ भएको यार, लु 3 ठाउँ कि 4 ठाउँ I think भेटेको होइन, तर एक ठाउँमा भेटेको थिएँ होइन, भेना हुनुहुन्थ्यो होइन। भेनालाई ओइ मेरो लाइसेन्स हेर्नु भनेको, लु भेना हे हेर्दिनँ जा डाइरेक्ट पठाइदिएको न। अनि अर्को यता रामपुरनिर चेकिङ भेटिरहेको थियो, तर त्यहाँनिर हामीलाई रोकाएन। खासमा त्यहाँनिर चाहिँ गाडीवालालाई मात्र रोकाउँदो रहेछ। आजभोलि चाहिँ ओभर चेकिङ हुँदो रहेछ क्या। अनि हिजो हाम्रो एके विक्रम भतिजको ट्रायल थियो, त्यो पास भयो कि के भयो मलाई केही थाहा छैन यार। So guys let's enjoy the cinematic shot है त। पहिला चेक गरेको विथ शिलासँग आउँदा चाहिँ यहीँ तल हो क्या, यहीँ तलबाट हामी धरान झर्ने हो नि त, त्यही भएर गाडीहरू आइरहेछ। अहिले पनि चेकिङ छ क्या, तर चेकिङ भए पनि हामीलाई मतलब छैन गाइज, किनकि हामीसँग लाइसेन्स हुँदा होइन धेरै जस्तो चेकिङ पनि गर्दैन रहेछ, नहुँदा चाहिँ ट्राफिकहरूले ओभर दुःख दिने रहेछ क्या। सो हामी खाजा खान्छौँ गाइज, अनि त्यसपछि कहाँ जाने के गर्ने डिसिसन गर्छौँ, अनि एकछिनमा भेट्नुपर्छ है त।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार।
सो अल राइट गाइज, हामी चाहिँ टक्क चट्ट पारामा खाजा खान लाग्यो। अनि भेरेटारको दृश्य हेर्न सक्नुहुन्छ। पहिले जिप लाइन थियो, अहिले चाहिँ जिप लाइन हटाइसकेको रहेछ क्या, केही छैन त, तार मात्रै झुन्डिरहेको रहेछ नि त। ओएमजी दामी छ नि त भ्यू, वेदर पनि क्या चिल छ। ओइ
अबुई हुस्सु रे हुस्सु। सो अल राइट गाइज, हामी चाहिँ होटलबाट पनि चेक आउट भइसक्यौँ, चेक आउट भनौँ न। खाना साना खाएर हामी अब हाम्रो डेस्टिनेसनतिर जाने हो गाइज। तर डेस्टिनेसन कुन हुने हो त्यो पनि थाहा छैन यार, हामी कहाँ जाने। सो हामी चाहिँ अहिले ठ्याक्कै यो भेरेटार चोकमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। खतरा खतरा होटल बनेको रहेछ नि त। त्यो यता त म कहिले गएको थिइनँ, त्यही भएर गइदिउँ म त आएको बेला के पर मरिलानु। अनि पुरै उकालो छ नि। हिजो म भिडियो रेकर्ड गरिरहेको थिएँ, हाम्रो क्यामेराले यार बाइकको चाइनिज क्यामेराले भोइसै क्याप्चर गरेको रहेन रहेछ, त्यही भएर गाह्रो हुन्छ यार चाइनिज क्यामेराले भिडियो गर्नलाई। आमा बाटो कस्तो छ यार। सो यतातिर पनि होइन दामी पसलहरू घरहरू रहेछ। कहाँ पुग्ने हो केही थाहा छैन।
यहाँ पनि होटल राम्रो रहेछ।
यार गाई कत्रो हुस्सो लागेको केही देखिँदैन मजाले।
हिँडेको छ
ल आफै कहाँ जाने भनेको होइन।
कहाँ यता त आर्मी क्याम्प कि के छ त,
ए यता त होइन,
घुमाउँ खै सोध्नु झर्ने नि त। लो यार यता आर्मी क्याम्प रहेछ। हामी चाहिँ त्यो टावर देखेको अनि कता हो? सोध्नु नि आर्मीहरू होला। लो यार यता आर्मी क्याम्प रहेछ। हामी चाहिँ घुम्ने ठाउँ भनेको क्या लाग्दिरहेको नि त
यत्रो त्यो जानु होला र त्यो त अलिकति अलिकति मात्र बाइकमा पनि जानु, हिँडेर पो जानुपर्छ उकालो त, अखट्याएको त पो छ त।
त्यो भर्याङहरू
अँ भर्याङमा चढेर जानुपर्छ।
खै के थाहा छ कहाँ यहाँ माथि हो कि क्या हो त्यसो भए?
उता माथि जस्तो त लाग्छ।
ए यतैबाट जाने होला,
हेर्नु त
बन्द छ त, केही थाहा छैन। ए जाउँ।
यो उकालो होइन, हामी यो उकालो उकालो जानुपर्छ। जाने भएन। जाडो पनि यहाँ त लु भगवान्। तपाईँको नमस्ते झर्ना जानु कति लाग्छ अरे? अहिले जानु हुँदैन नि त बर्खामा, हिजो भनेको सुन्नु भएन मान्छेलाई।
आधी घन्टा भयो यस्तोमा त,
बर्खामा जानु हुँदैन, डेन्जर हुन्छ होला।
त्यही पनि यस्तो बिहान बिहानै त को गयो होला र, कोही गएको छैन होला।
दिउँसो पो जान्दैन मान्छेहरू।
बा केही देखिँदैन यार। लो लो यार अन्धकार क्या हुआ रे, अघिसम्म खुल्न लागिरहेछ अहिले फेरि जस्ताको त्यस्तै भयो।
खोर्सानी लाने भन्थ्यो त नि, किन न त त्यो यता पाउँदैन।
कहाँ पछाडि
अँ
हिँड्नु न त किनेर आउँ। अँ
सो गाइज हामी चाहिँ अब भेरेटारलाई छोडेर पनि बाई भनिदिन लागिरहेछौँ। अनि भिडियो बनाउने पनि माहौल छैन यार, कुरी वेदर लागेर होइन, ए हुस्सो लागेर क्या केही देखिँदैन। अनि हाम्रो चाइनिज क्यामेरा काम पनि गर्दैन किनकि हाम्रो क्यामेराले फुल क्वालिटी HD दिँदैन नि त, त्यही भएर चाइनिज क्यामेराले गर्दा लु भिडियो बनाउने सिचुएसनै छैन भनौँ न। अनि हुस्सो ओभर लागिरहेछ क्या, यस्तो हुस्सो लागिरहेछ नि, लाइक भनौँ न केटा र केटी मात्रै यो मौसममा हिँड्नुपर्ने टाइपको वेदर छ क्या। अनि लास्ट चिल मौसम छ होइन। तपाईँहरू जोडी हुनुहुन्छ भने चाहिँ सक्दो डेटिङ आउनु होला गाइजहरू होइन। अहिले भेरेटारको वेदर लास्ट चिल छ। अनि हामी धरान झर्छौँ अनि एकैचोटि हामी बुढा सुबा मन्दिर जान्छौँ, अनि त्यसपछि त्यहाँ भेट्नुपर्छ है त गाइज। अनि हाम्रो क्यामेराले साथ दिएन, त्यही भएर म तपाईँहरूलाई एकैचोटि बुढा सुबा मन्दिरमा भेट्नुपर्छ है त गाइज।
1 hour later.
किन बुझेको त। सो गाइज मैले आज धरानको उपमेयरलाई देखिरहेको नि त यार, खुसी लागिरहेको थियो त्यो बुढालाई हेर्न पाउँदा। जस म अगाडिबाट फलो गरिदिइरहेको होला भनेको त साँच्चै रहेछ नि त यार। अब धरानमा यस्तो है चेन्ज हुन्छ होला, I think है, कति चेन्ज हुने त्यो त थाहा भएन। के गर्छौ अङ्कल? यो बुढा सुबा मन्दिर जाने हो बाटो कता हो? हजुर यता।
अँ त्यति त भने यताबाट जाने पाहाडै पाहाड भन्, बाइकले जानु होला नि त।
ए तपाईँ पनि मान्छे लाठी जस्तै गर्नुहुन्छ हौ घरिघरि लामो धेरै बेसी। सो मन्दिर जाने चाहिँ यता माथिबाट रहेछ, त्यो कुन चाहिँ चोक I don't know, अहिले म पछि तपाईँहरूलाई भन्नेछु। मन्दिर जान चाहिँ यस्तो डाँडा कट्नुपर्ने रहेछ। चल्लीहरू कस्तो बसिरहेको। यहाँबाट चाहिँ धरानको के हो आउने रहेछ। Central campus of technology Dharan guys. कोही माथिको हो कि क्या हो? त्यो फर्स्ट टाइम बुढासुबा मन्दिर जान लागेको गाइस, कस्तो छ केही थाहा छैन। बाइकै तान्दैन हौ के यार गाइस, बाइकै तान्दैन यस्तो ओह्रालोमा र उकालोमा। अब दुईवटा बाटो छ कता कता, यतै त होला क्या। ल ल ठ्याक्कै आएछ। ओ guys, finally we are in Budhasubba. Park गर्ने कता हो केही लेखेको पनि छैन यार यो।
त्यो भित्र कस्तो गाह्रो भएर कि
हँ
पेट दुखाइ नै बेला भयो।
ए हो लडेको त्यो पनि पुरा हुने हो। सो गाइज फर्स्ट टाइम म चाहिँ बुढासुबा आएको, तर यहाँ धरानको कस्तो यार लोकेसनै ट्र्याक नदिने रहेछ नि। लोकेसन दिनु पऱ्यो नि त मान्छेलाई, अनि सजिलो हुने हो नि।
ए बाँस डल्लै बाँध्ने, ए बाँस बाँध्ने
हँ होला। अनि माला लिएर आउनु भयो नि त।
कुन त तपाईँले भन्नु भएन त, मैले पनि त्यति। यसले त यहाँ माला पनि हालिदिन्थ्यो त नि, हाल्दैन त नि।
ए हालिदिएकै रहेछ।
हुन्छ कि सबै त्यहाँ।
मेन मन्दिर चाहिँ यतापट्टि रहेछ होइन, हिलो हिलो रहेछ नि त केटा हो।
चप्पल पनि खोल्नुपर्छ, पर्दैन महसुस गर्नु। मन्दिरमा छिरेर सर्वप्रथम चप्पल त खोल्नै पर्दैन।
आफै खिच्दै म खिच्दिनँ। Once more guys, welcome back to my YouTube channel. अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बुढासुबा मन्दिरमा छौँ अनि हामीले दर्शन सर्शन गरेर अब हामी घरतिर जाने हो, डाइरेक्ट घरतिर लाग्दिने हो। अनि अल्छी पनि लागिसक्यो क्या, फोटो पनि खिच्न मन लागेन, खिचिदिनु भनेको एउटा मान्छेलाई खै राम्रो फोटो नै ननिकाल्ला जस्तो भयो, त्यो भएर म फोटो नै खिचिनँ भनौँ न। अनि यहाँनिर चाहिँ यस्तो माला राख्नुपर्ने रहेछ क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ, दामी छ।
ब्याकग्राउन्ड फर्स्ट टाइम आएको, दामी लाग्यो जे होस्। अनि मैले एउटा भाकल पनि गरेको छु, त्यो मेरो पुरा भयो भने चाहिँ म फेरि नेक्स्ट टाइम आउनेछु। होप गाइज होइन पुरा होस् त्यही भन्न चाहन्छु होइन। म धेरैवटा मन्दिरमा लाइक हलेसी उता उता रोता सोता के केमा होइन धेरैवटामा भाकल गरेको छु गाइज होइन। मेरो जित भइजाओस् होइन, भइदियो भने चाहिँ एक्स्ट्रा टाइपको भिडियो पनि आउँछ होइन। लाइफमा पनि दह्रो इन्जोयमेन्ट हुन्छ नि, किनकि मलाई आजभोलि दुःख छ नि त, त्यही भएर भनेको जस्तो म भिडियो पनि बनाउनु पाउँदिनँ। अनि लाइक हुन्छ नि त्यो स्टन सिस्टन त्यो दुनियाँ दिवाना म मेरो लाइफमा होइन सुखी भएपछि म त्यो पनि लिएर आउँछु। मलाई चाहिँ धेरैजनाले ए तैँले स्टन सिस्टन यताउति किन हानेको भन्दाखेरि हुन्छ नि त आफ्नो लाइफको पर्सनल प्रब्लम, लाइक म दुःख परेको बेला होइन हुन्छ अन्त मम्मीहरूलाई लाइक फ्यामिलीलाई दुःख दिन चाहदिनँ नि त, त्यही भएर म चाहिँ त्यस्तो स्टन सिस्टन अनि भनेको जस्तो क्यामेरा पनि किन्न पाएको छैन। अनि अब क्यामेरा स्यामेरा किन्नुपर्छ, मेरो दुःखको दिन मसँग फार भइसकेपछि। सो गाइज होप यति भन्दै आजको भिडियो यही इन्डिङ हानिदिनु पऱ्यो। So guys hope you enjoy watching this video, don't forget to subscribe. Subscribe पछि बेल आइकन पनि हानिदिनु होला। अनि keep supporting keep loving guys. कस्तो भिडियो चाहिन्छ कमेन्ट डाउन गरिदिनु होला। अरू भन्नु त्यस्तै हो गाइज, सपोर्ट देखाइदिनु होला। अनि हाम्रो यहाँ धरानबाट जिएस दाई भ्लग पनि हुनुहुन्छ, एके गणेश ओझा दाईलाई पनि भेट्नुपर्छ या। अहिले म फोन गर्छु दाइले के भन्नुहुन्छ, भेट्नु भयो भने चाहिँ हामी त्यो सान्तु खोला कि के खोला भन्ने छ त्यहाँनिर जानुपर्छ दाइको ड्रोन परेवा लिएर। सो गाइज सी you, हामी अब खाजा खानुपर्छ होला। सो के भन्नु र, keep supporting keep loving, see you on next vlog, bye है त।